तपाईँको तयारी के हो, स्रोत साधन के हो, होइन, र योजना के हो, यो तिनवटा कुरा चाहिँ तपाईँले यो 15 दिनभित्रमा गर्ने नै त्यही हो। हामीले मौका दिएका छौँ, तपाईँले सोचेकै दिनमा तपाईँ 20 गतेको लागि तयार हुनुभएको छ। कतिवटा मिटिङ चाहिन्छ भन्नु, म फेरि आउँछु। यो 15 दिनमा 15 चोटि चाहिएन, म 15 चोटि आइदिउँ।
टेक्निकल मान्छेले टेक्निकल मात्रै काम गर्नुपर्छ। यो स्थानीय सरकार हो, यो ख्यालख्याल यसलाई वडा होइन, यो सरकार हो।
काम सुरु गर्दा अब त्यहाँको कति 9 नम्बर वडाको वडा लाई सहित राखेर अब हामीहरूलाई नै एकचोटि राखेर छलफल गर्नुभयो भने यसरी जान्छ भन्नुभयो भने हामीलाई पनि सजिलो हुन्छ।
भोलि ठाउँ ठाउँमा त्यस्ता अवरोधहरू आउँछन्, आउनु नदिकन आज यहाँ काम गर्यो अनिखेरि भोलि अर्का ठाउँमा गएर भत्कायो अनि त्यहाँ सामान छैन, यो विडम्बना आउँछ भने अहिले काम सुरु नगरौँ, बरु 5 दिनमा सुरु हुने छ भने 10 दिनपछि सुरु गरौँ।
यसो अफिस देखाउने तरिकाले र कम्तीमा यसो यहाँनिर अफिस रहेछ, जनगुनासो आउँदाखेरि पनि अब कति यो अफिसले पब्लिकसँगै डिल गरेर त कति सक्ला, तर प्रतिनिधिमूलक रूपमा चाहिँ कम्तीमा जनगुनासोदेखि लिएर अब जो राय सुझावको कुराहरूदेखि लिएर अस्ति हाम्रो त्यहाँनिर जुन कार्यक्रम भएको थियो त्यसमा पनि एउटा मेयर साहबले भन्नुभएको थियो एउटा समिति, स्थानीय रूपमा एउटा समिति बनाउँछौँ हामी काम गर्ने क्रममा। त्यो समितिले चाहिँ स्थानीय लेभलमा कोअर्डिनेसनको कामहरू गर्छ र टेक्निकल रूपमा काम गर्नलाई टेक्निकल टिमलाई चाहिँ अरू बढी सहज हुन्छ भन्ने खालको कुरा पनि आएको थियो। त्यो कमिटीदेखि लिएर स्थानीय जुन निकायहरूको पनि सम्पर्क अफिस र तपाईँहरूका गुनासाहरू पनि यहाँनिर सुनवाई हुने ठाउँ को रूपमा चाहिँ हामीले यसलाई यो अफिसलाई चाहिँ लिनुपर्छ।
सिमलटारदेखि मुनि त्यो डाँडो जति सिमलटार पऱ्यो त्योभन्दा मुनिको बस्ती भनेको 11 को पर्छ, बुढानीलकण्ठ 11 को पर्छ, जुन प्रगति चोक एरिया भयो, त्यहाँबाट खरीबोटसम्म आउँदाखेरिको त्यो तल्लो बेल्ट भनेको हाम्रो बुढानीलकण्ठ 11 को पर्छ र खरीबोट आइपुग्दाखेरि 12 नम्बर पर्छ। त्यतिखेर अब तपाईँहरूले काम सुरु गर्दा अब त्यहाँको कति 9 नम्बर वडाको वडा लाई सहित राखेर अब हामीहरूलाई नै एकचोटि राखेर छलफल गर्नुभयो भने यसरी जान्छ भन्नुभयो भने हामीलाई पनि सजिलो हुन्छ। र अब हामीले अब तपाईँले काम सुरु त्यहाँबाट गर्न लाग्नुभयो भनेपछि हामीले नै त्यहाँको चाहिँ नि पब्लिकलाई पनि भन्न पायौँ। अनि ती पब्लिकका चाहिँ प्रतिनिधित्व गर्ने टोल सुधार समितिहरू छ, त्यो उपभोक्ता समितिहरू छन्, महिला समूहहरू छन्। हामीले जहाँ जहाँ काम गर्छौँ त्यो त्यो ठाउँमा त्यहाँको पब्लिकलाई चाहिँ नि उपस्थिति गराएर काम अगाडि बढायो भने काम गर्न सहज हुन्छ जस्तो लाग्छ मलाई है।
यहाँ सर हुनुहुन्छ, यहाँ नजिक मैले आफूले चाहिँ काम गरेको अनुभव सरहरू हुनुहुन्छ। कतिपय के छ भन्नुला भने हिजो जुन मेलम्चीले पाइप गाड्ने सिलसिलामा, ठुलो पाइप गाड्ने सिलसिलामा गरेको बदमासीहरू के यो विषयमा पहिलो नम्बर सोच्नु पर्यो, त्यो छ कि छैन अहिले। अहिले त्यस्तो लागेर जस्तो चाहिँ एउटा काम गर्छु भनेर अनिखेरि काम चाहिँ हप्तौँ दिन महिनौँ दिन काम छोडिदिएर हिँडेर त्यो चाहिँ जनताको चाहिँ महार जति चाहिँ जनप्रतिनिधिलाई परेको अवस्था हिजो त्यस्तो थियो। त्यो बिल्कुल हुँदैन भन्ने कमिटमेन्ट यहाँहरू जो जो कन्ट्र्याक्टर हुनुहुन्छ, जो यहाँ अफिसको जिम्मेवार व्यक्तिहरू जो आउनुभएको छ, यहाँहरूले त्यो प्रतिबद्धता जाहेर गर्नु पर्यो। किनभने हामीलाई त्यो जहाँ काम गर्यो बढी मात्रामा तपाईँलाई थाहा छ नि, हामी राति 1 बजे पनि त्यहाँ त्यस्तो हुँदाखेरि काम पाइप हाल्न नदिँदाखेरि हामी बसेर काम गराइयो नि। हो, त्यो स्थिति भोलि आइदियो भने नआओस् होला होइन, तर त्यस्तो स्थिति आउँछ कि आउँदैन? भोलि ठाउँ ठाउँमा त्यस्तो अवरोधहरू आउँछ, आउनु नदिकन आज यहाँ काम गर्यो अनिखेरि भोलि अर्का ठाउँमा गएर भत्कायो अनि त्यहाँ सामान छैन, यो विडम्बना आउँछ भने अहिले काम सुरु नगरौँ, बरु 5 दिनमा सुरु हुने छ भने 10 दिनपछि सुरु गरौँ। यो चाहिँ यो प्रतिबद्धता तपाईँहरूबाट आउनु पर्यो।
हजुर हजुरहरूको एरिया हेर्छौँ, त्यहाँ खन्न मिल्छ मिल्दैन। त्यसपछि हाम्रो फिटिङ्सहरू के छ, हामीसँग के के सामानहरू छ, हामी त्यतिकै गएर खनेर त्यो खुला छोडेर राख्ने होइन। हामी चाहिँ यदि हामीसँग त्यो सामान पर्याप्त मात्रामा छ र हामी त्यो गर्न सक्छौँ भने हामी चाहिँ त्यो चाहिँ सुरु गर्छौँ सर।
तपाईँले 20 जनवरी भन्नुभएको छ, अस्ति पनि भन्नुभएको छ र अहिले पनि भन्नुभएको छ। अब तपाईँले फेरि यो कारणले हामी 20 जनवरी सुरु गर्न सकेनौँ भन्नुपर्ने अवस्था चाहिँ आउनु हुँदैन। यदि तपाईँ स्योर हुनुहुन्न भने अहिले भनिदिनुहोस्, पिटी साहब पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ, यो कारणले गर्दा हामी त्यहाँ
केही समस्या
यो डेट त उहाँले छाने डेट हो नि त, हामीले इम्पोज गरे होइन नि।
चाहिँ सुरु गर्न सक्दैनौँ भन्नुहुन्छ भने लास्टमा गएर भोलि 15, 16, 17, 18 जनवरीमा गएर अनि यो रहन्छ, त्यसरी त्यहाँ सुरु गर्न सकिएन। अब यस्तो खालको कुरा आउनु हुँदै हुँदैन। मैले भनेको के हो भने त्यति बेला त्यहाँ सुरु गरेपछि अनि हामी त त्यो ठाउँ एउटा टिम सुरु गरेर एउटा टिमले त्यहाँ खुत्रु खुत्रु खनेको अवस्थाले यो यत्रो योजना चाहिँ कहिले सक्ने? यहाँ त हामी चाहिँ 4-5 तपाईँको वर्क प्रोग्राम मैले यहाँ झिकेर राखिरहेको छु, यो अनुसार कम्प्लिट गर्नलाई पनि तपाईँले कति ठाउँ सुरु गर्नुपर्ने हुन्छ। त्यसैले खालि के हो भने एक ठाउँ सुरु गरौँ, अगाडि बढ्यो, त्यहाँ सुरु भयो। त्यसपछि अर्को टिम तपाईँ तुरुन्तै एक हप्ताभित्र अर्को टिम सुरु गर्नु, अर्को ठाउँ सुरु गरौँ। हामीलाई त्यो एक हप्ता यहाँहरूसँग समन्वय गर्ने, सल्लाह गर्ने, कसरी जाने सबै कुरा थाहा हुन्छ।
घरमा पानी जाने धारो काटियो त्यहीँ मेन्टेनेन्स गरिदिने, कसैको ढल बन्द भयो त्यहीँ मेन्टेनेन्स गरिदिने, एउटा मेन्टेनेन्स ग्रुप राखेपछि यो काम अगाडि बढ्छ। अनि बिचमा आएका अलिक ठुला समस्या के भयो भनेदेखि त्यो वडा लेभलबाट चाहिँ कोर्डिनेसन गरिदिनु पर्ने हो कि त्यहीँ त्यो टोलको प्रतिनिधित्व गर्ने सदस्यज्यूले कोर्डिनेसन गरिदिँदा हुने हो कि अरू हामी बाहिरका समाजसेवी बाहिरका कोही मान्छेले कोर्डिनेसन गरिदिनु पर्ने हो कि, यस्तो गर्नु पर्यो। टेक्निकल मान्छेले टेक्निकल मात्रै काम गर्नुपर्छ। यस्ता कुरामा टेक्निकल मान्छेले धेरै कोर्डिनेसन गर्छन् के गर्छन् भन्ने कुरा त्यति चाहिँ सबै ठाउँमा लागु हुँदैन। टेक्निकल मान्छेले टेक्निकल काम गर्ने, टेक्निकल काममा काहीँ कमी कमजोरी भयो, काहीँ केही भयो भने टेक्निकल मान्छेले उत्तर दिनुपर्छ। तर सोसल मोबिलाइजेसन पार्टको मान्छेले कोर्डिनेसनको काम स्ट्रङ गर्नुपर्छ। उसलाई तपाईँ कहाँ मोबिलाइज गर्नुहोस् भने वडा, यो स्थानीय सरकार हो, यो ख्यालख्याल यसलाई वडा होइन, यो सरकार हो। यो सरकारको कार्यालयसँग सबै काम डे टु डे कोर्डिनेसन कसरी भएको छ कि छैन भन्ने कुरामा सोसियल मोबिलाइजेसन पार्टको मान्छेलाई तपाईँ पठाउनुहोस्। वडाले सम्बन्धित टोल तपाईँ काम गरिरहेको टोलको प्रतिनिधित्व गर्ने वडा सदस्यलाई चाहिँ त्यो जिम्मेवारी दिएको हुन्छ। वडा सदस्य र त्यो टोलको टोल विकास संस्थाको अध्यक्ष त्यहाँ जिम्मेवार भएर तपाईँसँग काममा खटिन्छन्। अनि अरू बाँकी सबै स्टेक होल्डरहरूले मोनिटरिङ गरौँ, कहाँ कसको सहयोग कतिखेर आवश्यकता पर्छ त्यो प्रयोग गऱ्यो भने यो प्रोजेक्टबाट हामी आउटपुट ल्याउन सक्छौँ। अनि यो कन्ट्र्याक्टरलाई एउटा अपर्च्युनिटी छ कि के अपर्च्युनिटी छ भने कहिलेकाहीँ काम गर्दाखेरि अरू फ्याक्टरको कमजोरीले पनि काहीँ काहीँ काम गर्दा कमजोरी हुन्छ, त्यो मात्रै कुरा दोहोऱ्याइ पनि नरौँ भन्ने छ मेरो कुरा। कहिलेकाहीँ त्यस्तै हुन्छ, विभिन्न फ्याक्टरले काम गर्नुपर्ने हुन्छ, एउटा फ्याक्टरबाट कमजोरी भयो भने आउटपुट आउँदैन। तर अपर्च्युनिटी के छ भने जहाँ शङ्का छ त्यहीँ चाहिँ नै काम गर्ने मौका मिलेको छ क्या, यो अपर्च्युनिटी हो यो कन्ट्र्याक्टरलाई पनि। र उहाँले यस्तो मौका पाउनुभयो कि टाइममा योजना अनुसार समय अवधिभित्र आउटपुट निकाल्न सक्छ यो कन्ट्र्याक्टरले भन्ने अपर्च्युनिटी उहाँले नै पाउनुभयो।
यसलाई यति महत्त्व दिएर आफै उहाँहरू आउनु भएको छ र विगतका कुराहरूलाई अनुभवहरूलाई चाहिँ राख्नु भएको छ। असाध्यै इम्पोर्टेन्ट छ, असाध्यै इम्पोर्टेन्ट छ। बाह्रको अजयजीले भनिहाल्नुभयो कि यो टाइमली कसरी हामी काम गर्छौँ भन्ने प्रतिबद्धताको जुन कुरा गर्नुभएको छ नि, त्यो शब्दको प्रतिबद्धताले काम गर्दैन। यहाँ चाहिँ म कसरी काम गर्ने भन्ने हाम्रो योजना, त्यसको लागि चाहिएको हाम्रो स्रोत साधनको चाहिँ के अरे तपाईँको व्यवस्थापन, स्रोत साधनको व्यवस्थापन र तयारी हेर्नु पर्यो, स्रोत साधनको व्यवस्थापन हेर्नु पर्यो र योजना हेर्नु पर्यो। मुख्य कुरो म तपाईँलाई के भन्छु भनेपछि तपाईँको तयारी के हो, स्रोत साधन के हो होइन, र योजना के हो, यो तिनवटा कुरा चाहिँ तपाईँले यो 15 दिनभित्रमा गर्ने नै त्यही हो। योजना बनाउने, तयारी गर्ने, स्रोत साधनको व्यवस्थापन गर्ने, यो तिनवटा कुरा चाहिँ तपाईँले गरेर यो तपाईँको 2-3 दिनभित्रमा एक्सर्साइज गर्नुहोस्। छलफल गर्ने हो, तपाईँले बनाएको विषयमा छलफल गर्ने हो। तपाईँलाई सहयोग गर्नको लागि हाम्रो डिजाइन सुपरभिजन कन्सल्टेन्ट हुनुहुन्छ, अब उहाँ पनि यहाँ बसेर हेर्नुहुन्छ। अब त्यसको लागि उहाँले चाहिँ नि एउटा दिनुहोस् के के चाहिन्छ तपाईँलाई स्रोत साधनहरू होइन, म्यान पावरहरू, तपाईँले भन्नु इन्जिनियर अरू सुपरभाइजर के के चाहिन्छ त्यो एउटा हिसाब गरेर दिनुहोस्। हामी चाहिँ नि सहयोग गर्नुलाई मिलाएर हामी के गर्छौँ त्यो पनि गरिदिउँला। अब हाम्रो यसमा क्यास चाहिँ नि हाम्रो जुन हुनुहुन्छ जसले चाहिँ हाम्रो यो सोसियल इस्युमा हेर्नुहुन्छ, अब सबभन्दा बढी भूमिका अहिले क्यासको छ। 15 दिन चाहिँ नि क्यासले चाहिँ एकजनाले भ्याएन भने दुईजना पनि खटाउन सकिन्छ, अन्तकोलाई अलिकति कम गरेर पनि यहाँ खटाउनुहोस् र फुल टाइम चाहिँ जनप्रतिनिधिहरूसँग पनि बारम्बार सम्पर्क गर्ने, त्यो टोल सुधारहरूसँग पनि बराबर सम्पर्क गर्ने र डेली उनीहरूबाट रिपोर्टिङ लिने गर्नु पऱ्यो। र आज के भयो, आज के भयो, आज के भयो, हरेक दिन यहीँ आउने, यहीँ आउने, एउटा कुर्सीमा बस्ने, बिहानदेखि बेलुकासम्म बस्ने, साइडमा घुम्ने, त्यो गर्नु पऱ्यो। त्यति गरेर हामीले 15 दिनलाई चाहिँ आउटपुट फ्रुटफुल्ली निकाल्ने चाहिँ नि उसमा लाग्न पऱ्यो। तपाईँले आफ्नो स्रोत साधनको व्यवस्थापन गर्ने र जस्तो ऱ्यापिड जुन टिम छ त्यो टिमको तपाईँले तुरन्त चाहिँ व्यवस्था गर्नु पऱ्यो, किनभने भोलि पाइपका लाइन काटिएलान्, अरू चिजहरू होलान् होइन, त्यसको लागि त्यो व्यवस्थापनको लागि तपाईँको स्रोत साधन, म्यान पावर, तपाईँको चाहिँ त्यसको इक्विपमेन्टहरू र थप चाहिँ चाहिनु पर्ने कुराहरू त्यसको व्यवस्थापनको पनि एउटा त्यो बनाइहाल्नुहोस् है, त्यो पनि असाध्यै इम्पोर्टेन्ट छ। मैले देखिरहेको कुरा यी छन् र हामी यहाँ बसेर काम गर्छौँ। अब यो तयारी भनेको चाहिँ नि के अरे सबैभन्दा हाम्रो कमी कमजोरी हामीले नेपालमा चाहिँ मैले देखेको सबैभन्दा ठुलो कमजोरी तयारीको हो। तयारी भनेको आधा काम हो। तयारी भनेको राम्रो तयारी हो भनेदेखि आधा काम सकियो, हजुरले भने जस्तै हो, आधा काम सकियो भन्ने हुन्छ।
तर राम्रो तयारी नभएर पहिला हामी झ्याम्मा हाम फाल्ने, हाम फालिसकेपछि अनि समस्याको भुवरीमा फस्ने, अनि फेरि त्यही समस्या चाहिँ समाधान गर्नेतिर लाग्ने हुन्छ। राम्रो तयारी गऱ्यौँ भनेदेखि हामी धेरै समस्याहरूबाट पहिले नै हामी चाहिँ त्यो वञ्चित हुन्छौँ। तपाईँहरू कन्ट्र्याक्टरहरूको चाहिँ नि कस्तो हुन्छ भनेपछि तपाईँले चाहिँ नि गर्ने दुई पैसा कमाउने भनेकै राम्रो तयारी र राम्रो व्यवस्थापन हो। तपाईँले राम्रो तयारी र राम्रो व्यवस्थापन गर्नुभयो भने तपाईँले त्यसैबाट तपाईँले चाहिँ दुई पैसा प्रफिट कमाउने हो यसमा है। यो सेवा हो। सेवा कन्ट्र्याक्टर भनेको कुनै चाहिँ नि व्यापार होइन, म चाहिँ त्यस्तो भन्छु। यो चाहिँ सेवा हो। यो सेवा चाहिँ तपाईँको राम्रो तयारी र राम्रो चाहिँ नि तपाईँको व्यवस्थापनको नतिजा हो। त्यो नतिजालाई तपाईँहरूले देखाउनु पर्ने हुन्छ। अहिले मौका छ, हामीले मौका दिएका छौँ। तपाईँले सोचेकै दिनमा तपाईँ 20 गतेको लागि तयार हुनुभएको छ। हामीले अहिले पनि अझै चाहिन्छ भने कतिवटा मिटिङ चाहिन्छ भन्नुहोस्, म फेरि आउँछु। यो 15 दिनमा 15 चोटि चाहिएन, म 15 चोटि आइदिउँला है। तर तपाईँलाई हामी सहयोग गरिदिन्छौँ। यो तयारीका साथ आउनुहोस्, फेरि पनि हामी बसेर तपाईँको तयारीको लागि बिचमा एकचोटि फेरि अब यो 20 गते आउनुभन्दा अगाडि बिचमा कुनै एक दिन बसौँला, फेरि 10-12 गतेतिर एकचोटि बसौँला। तपाईँहरूको तयारी के कति पुग्यो, अब के कतातिर भएको छैन त्यो हेरेर अगाडि बढ्नुपर्छ होला जस्तो लाग्यो।
म आएर एउटा मिटिङमा छु कपनमा, म आएर।
जहाँसम्म छ उहाँहरूले उठाएका कुराहरू सबै जेन्युन छन्, ती कुराहरूलाई चाहिँ नि तपाईँहरूले राख्नु पर्यो। दुईवटा सुपरभाइजरका कुरा छन्, त्यसको अगाडि के बढिरहेको छ त्यो पनि राखिदिनु पर्यो है। त्यसरी अगाडि बढ्नु पर्यो।
हामी अब कोअर्डिनेसनमा भोलिबाटै लाग्यौँ। अब त्यसमा केही सुझावहरू तपाईँहरूको केही छन् भने अब अध्यक्षहरूले अरू कसैले जस कोअर्डिनेसन यही टिमभित्रै रहेर काम गरिन्छ।